ओके, मैले 3 घन्टाको टाइम पाएको छु, तर त्यसलाई म छुर्पीलाई काटेको जस्तो दुई भाग गर्छु। अनि डल्लै खाँदाखेरि अड्किने डर हुन्छ र त्यसले गर्दा त्यसलाई विभाजन गरेर बिस्तारो आराम साथ चबाउने छौँ। आमेन। ओके, हामी हाम्रो टपिक बिर्सेका छैनौँ। सिपले सफलता ल्याउछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, सिपले सफलता ल्याउछ, सिपले सफलता ल्याउछ, सिपले सफलता ल्याउछ। छेउको साथीलाई भन्नुहोस् न, तिमीले तिखार्यौ के? हालेलुया। यहाँ सिपले सफलता ल्याउछ भन्नु मात्रै मिल्दैन। सिपलाई तिखारिएको सिपले मात्रै सफलता ल्याउछ, बोधो सिपले चाहिँ विफलता ल्याउछ। किनभने कि जङ्गलमा जाँदाखेरि बनेल मार्नको लागि काँड त चाहिन्छ, तर धनु बेगरको काँडले केही काम गर्नेवाला छैन। हातैले काँड चाहिँ तिखै भए तापनि हातैले हिर्कायो भने त्यो काँडभन्दा पनि अझ शक्तिशाली त बनेलको त दारै छ। त काँडलाई धनुसित मिलाएर हाल्नु हिर्काउनु भएन भने त्यसलाई त्यो मर्ने त कुरा आउँदैन, हातले हिर्काउँदा मर्ने त कुरा आउँदैन, कुतकुती चाहिँ लाग्छ। अनि जब बनेललाई कुतकुती लाग्छ, त्यसको दुईवटै दाराको टार्गेट राखेर तपाईँलाई उचालेर रोटेपिङ खेलाउँछ। कति खतरा कुरो नि, तपाईँको सिपले तपाईँ मर्नु भनेको चाहिँ खतरा हो त। फेरि फुटबल ग्राउन्डमा हामी जित्नको लागि गएको सुइसाइड गोल गरिदिन्छ कसै कसैले। कतिले खेल्नु त खेल्छ तर सुइसाइड गोल हुन्छ आफ्नैपट्टि पो। अरे विपक्षी पार्टीको जाली पो हल्लिनु पर्ने, आफ्नै पो किपर झुकिएको छ। होसियार। परमेश्वरले तपाईँ र मलाई उहाँको सेवकाईमा बोलाउनु भयो अनि उहाँको सेवकाईको साथसाथमा एउटा जीवन दिनुभएको छ। यहाँ धेरैजना क्रिस्चियनहरू कन्फ्युज भएको छ। धेरैजना क्रिस्चियनहरू कन्फ्युज चाहिँ के भएको छ भने परमेश्वरको महिमा चाहिँ सेवकहरूले गर्ने अरे, अनि सेवकाई नगर्ने चाहिँ लथालिङ्गै जिउने अरे। यो के भनेको मैले कुरै बुझिनँ। परमेश्वरको सेवकाई चाहिँ सेवकहरूले मात्रै गर्ने होइन, सेवकाई त हामी विश्वासी जनले सबैले एकैचोटि गर्नेछौँ। आमेन। हाम्रो जीवनै सेवकाई हो, हाम्रो जीवन नै सेवकाई हो। हामी यता फर्किँदा पनि सेवकाई हुन्छ, यसो गर्दा पनि सेवकाई हुन्छ, उता फर्किँदा पनि सेवकाई हुन्छ, फिनी नै घुम्दा त झन् पुरै हुन्छ। जीवन डल्लै नै सेवकाई हो। त भनेपछि यहाँ छुट्याइरहनु भन्दा पनि बढी परमेश्वरको महिमा गर्नको लागि पृथ्वीमा छौँ भनेर कुरा बुझ्नु चाहिँ राम्रो हो। आमेन। हालेलुया, हालेलुया। भन्नुहोस् न, हाम्रो जीवन आफै सेवकाई हो। पुलपिटमा चढ्दैमा सेवकाई हुँदैन, भान्सा घरमा पनि हुन्छ। मलाई लाग्छ हरेक भान्सा घर गर्ने मान्छेले सेवकाई गर्दै गरेको हुन्छ, तर उसले भान्सा घरमा खानापिना बनाउँदै गर्दा एउटाको चाहिँ कुरा बुझ्नुपर्छ, मैले चिन्ता र फिक्रीसित करेला भुट्नु हुँदैन, डढेर खरानी भइसक्दा पनि थाहा हुँदैन। तपाईँ चिन्ता र फिक्रीसित करेला नभुट्नुहोस्, तपाईँ कन्सियस भएर भुट्नुहोस् करेला। झन् सुँगुरको मासु त बेसी नभुट्नुहोस्, तेलै सकेपछि के कुत्रुङ कुत्रुङ के गर्नु त्यो त। त्यसले गर्दाखेरि चिन्तामग्न भएर तपाईँले सुँगुरको मासु नभुट्नुहोस्, चिन्तनसित नै भुट्नुहोस्। आज मैले सुँगुरको मासु भुटिदिँदैछु, भुटेकैबाट मानिसहरूले परमेश्वरलाई धन्यवाद दिनेछन्। अनि हामी बनाउने र खाने दुवै मिलेर प्रभुको महिमा गर्नेछौँ र भुट्दैछु। अरे त अब खाना बनाउँदा त प्रभुको महिमा हुन्छ भनेपछि त्यो पनि सेवकाई नै हो। खाना बनाउँदा पनि प्रभुको सेवकाई हुँदो रहेछ, भाँडा मोल्दा पनि परमेश्वरको सेवकाई हुँदो रहेछ, झन् गिटार बजाउँदा त धुनसितै सेवकाई हुँदो रहेछ। अनि हामीलाई परमेश्वरले बेग्ला बेग्लै प्रकारको कला, सिप, योग्यता, क्षमता, ट्यालेन्ट, वरदान, गिफ्ट दिनुभएको छ। फेरि एकपल्ट गर्नुहोस् त, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, सङ्गति गरिबस, छिमेकीलाई माया गर, देशलाई उचाल तिम्रै वरदानले। देशलाई जब तपाईँ उचाल्नुहुन्छ नि, तपाईँलाई देशलाई उचाल्ने पनि वरदान हुन्छ, छिमेकीलाई माया गर्ने पनि वरदान हुन्छ, सङ्गतिमा गएर सङ्गतिलाई दह्रो बनाउने पनि वरदान हुन्छ। अनि पैसा कमाउनु त झन् वरदान बेगर ठ्याक्कै हुँदै हुँदैन। वरदान नभएको मान्छे चाहिँ नि 3वटा सिरक किन्नु त सक्दैन, उसले मागेर ल्याएर ओढेर सुतिबस्नुपर्छ। अनि सब्जी किन्नु हुँदैन, उसले पब्जी खेल्नुपर्छ। त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। कतिजनालाई पब्जी नखेल्न भन्नु हुँदैन, झन् बेसी खेल्छ, किनभने त्यसले उसको जिन्दगी बिगार्दैछ, समय चोर्दैछ भन्ने उसलाई थाहै छैन। ऊ पनि गएर भोलिको दिनमा निकै ठुलो मान्छे हुनुपर्छ नि, तर थाहा छैन बिचरालाई, थाहा छैन। उसको घेरा त्यति नै हो, बुझेको घेरा नै त्यति नै हो। त त्यसो हुँदाखेरि आज हामी वरदान सम्बन्धमा केही कुराहरू हिजोदेखि थालेको हामी वरदान सम्बन्धमा, अनि अझै एक्सप्लेनेसन परमेश्वरको आत्माले हामीलाई दिनुहुन्छ। सबले फेरि एकपल्ट गर्नुहोस् त हिजोकै कुरा। शरीरको लागि तोडा हुन्छ, आत्माको लागि वरदान हुन्छ। तोडा र वरदान एउटै एउटै देखा परे पनि बेग्लै बेग्लै हो। शरीरको लागि तोडा हुन्छ, आत्माको लागि वरदान हुन्छ। एउटै एउटै देखा परे तापनि बेग्लै बेग्लै हो, फेरि बेग्लै बेग्लै हो। तर कुरा चाहिँ के हो भने तपाईँले तोडा मात्रै पाउनु भएको छ भने पनि त्यो तोडा पनि परमेश्वरको हातमा दियो भने चाहिँ वरदान हुन्छ। फेरि परमेश्वरको हातमा दियो भनेको चाहिँ एउटा भाषा चल्छ त्यहाँनिर, कमिटमेन्ट भन्छ इङ्ग्लिसमा, अनि नेपालीमा प्रतिबद्धता, समर्पण भन्ने कुराहरू आउँछ, डेडिकेसन भन्ने कुराहरू आउँछ। त त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई शरीरमा तोडा दिनुभएको छ। अनि शरीरमा तोडा दिएको चाहिँ कतिजनालाई परमेश्वरले शरीरमा तोडा दिनुभएको छ? टेबल, चौकी, काठपात, त्यो मार्तोल, काँटी, यो सबैले मार्तोल चलाउनु हुँदैन, सबैले मार्तोल चलाउनु हुँदैन, टेबल बनिँदैन, बुढी औँला कुचिन्छ। किनभने जसले मार्तोल र काँटी चलाउनु जानेको छैन उसले त्यो नचलाएको राम्रो हो। अनि जसले इँटा जोड्नु जानेको छैन उसले खुट्टाको बुढी औँला कुच्याउँछ। त्यो राजमिस्त्रीको काम उसको तोडा हो, काठमिस्त्रीको काम उसको तोडा हो। गिटार बजाउनेले धेरैलाई भगाउँछ, किनभने गिटार बजाउने उसको कला छैन भने राम्रो सुर निकाल्दैन, भागुङ भागुङ जस्तो लाग्छ। अनि मेरो हिसाबमा तिमी भाइ गिटार नबजाउन, सबै भागिसक्यो। त्यसले गर्दाखेरि यस्तो बजाऊ, यस्तो बजाऊ, पर परको सडकको पनि निस्केर आओस् न, कसले यति मिठो धुन बजायो हँ भनेर त्यो मान्छे खोज्दै आयो भने पक्कै भए पनि तपाईँमा गिटार बजाउने कला छ। यो एक्सेलेन्सीको कुरा गर्दैछु म, एक्सेलेन्सीको कुरा गर्दैछु। परमेश्वरलाई गुड मन पर्दैन, परमेश्वरलाई बेटर मन पर्दैन।
परमेश्वरलाई बेस्ट पनि मन पर्दैन, परमेश्वरलाई एक्सलेन्ट मनपर्छ। तपाईँले यसको यो क्याटेगोरी छुट्याउन सक्नुपर्छ, यो क्याटेगोरी छुट्याउनुपर्छ। परमेश्वरले तपाईँ र मलाई एक्सलेन्ट हुनको लागि ठाउँ राखिदिनु भएको छ। अनि यदि कोही एक्सलेन्ट हुँदैन भने त्यो परमेश्वरको गल्ती होइन। यदि कोही आफ्नो कलामा एक्सलेन्ट हुँदैन भने त्यो परमेश्वरको गल्ती होइन, त्यो मेरै गल्ती हो भन्नुहोस् त। मान्नुहुन्छ? आज पो मान्नु। धेरैजनाले जिन्दगीभरि मान्दैन यो कुरा, धेरैजनाले जिन्दगीभरि मान्दैन रहेछ। परमेश्वरले चाहिँ तपाईँ र मलाई पृथ्वीमा एक्सलेन्ट हुनको लागि पठाउनु भएको छ। नेपालीमा सर्वोत्कृष्ट, नेपाली शब्दै अप्ठ्यारो, उत्कृष्टबाट पनि अझ यो मुखै लाग्दैन, उत्कृष्ट सबैभन्दा माथिल्लो स्तरको परमेश्वर हुनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ एक्सेलेन्सी मन पराउँछु, म चाहिँ एक्सेलेन्सी मन पराउँछु। अनि परमेश्वरले पनि तपाईँको जीवनमा एक्सेलेन्सी मन पराउनु भएको छ। खाना बनाउनु एउटा कुरा, तर एक्सलेन्ट खाना बनाउनु अर्कै कुरा। खाना त सबैले बनाउँछ नि, तर एक्सलेन्ट बनाउनु पर्यो नि। घर त सबैले बनाउँछ नि, डिजाइनको बनाउनु पर्यो नि। स्कुल त सबैले पढ्छ नि, मार्क्स एक्सलेन्ट ल्याउनु पर्छ नि। पेलेले लात्ताले हिर्काएले ऊ फुटबलको राजै भयो। म्याराडोनाले एक लात्ता हिर्काउँदाखेरि बेसी पाएन, उसले 1-2 लाख डलर पायो। हाम्रोहरूले फुटबल एक लात्ता हिर्काउँदा नङ उक्काएर आउँछ। अब यहाँ एक्सेलेन्सको कुरा गर्दैछु म। किन हाम्रोहरू म्याराडोना हुन सक्दैनन्? किन पेले हुन सक्दैनन्? किन सचिन तेन्दुलकर हुन सक्दैनन्? किन सानिया मिर्जा हुन सक्दैनन्? किन? के कारण छ? यस कारणले म चाहिँ तपाईँलाई आदरको साथमा फेरि पनि एकपल्ट म वार्निङ दिन चाहन्छु, तपाईँले पुलपिटबाट मात्रै परमेश्वरको महिमा गर्ने काम छैन, तपाईँ मैदानबाट पनि परमेश्वरको महिमा गर्नुपर्छ। तर एउटा कुरा जिन्दगीमा भुल्नु हुँदैन, तपाईँ एक्सलेन्ट हुने तरिका आराधना नै हो। परमेश्वरबाट नै बग्छ त्यो कुरा, सबै कुरा। चाहे तपाईँ फुटबल खेल्नुहोस्, प्रार्थनाको साथमा खेल्नुहोस्। चाहे तपाईँ ऱ्याकेट खेल्नुहोस्, प्रार्थनाको साथमा खेल्नुहोस्। चाहे तपाईँ क्रिकेट हिर्काउनुहोस्, अर्काको निधारमा होइन, विकेटमा हिर्काउनुहोस्। प्रार्थनाको साथमा तपाईँले फुटबल खेल्नुभयो भने नि दक्षिण कोरियाको जस्तो सिल्ड जितेर ग्राउन्डमै उनीहरूले घुँडा टेकेर प्रार्थना गर्छ। मलाई मनपर्छ साउथ कोरियाको फुटबलर्सहरू मनपर्छ, जहिले पनि जित्छ, किन उनीहरूले प्रार्थना साथ वचन फुटबल खेल्छ। यस कारणले फेरि हाम्रो यतातिर चाहिँ के मानिलिन्छ भने फुटबल खेल्नु त पाप हो भन्छ फेरि अर्को ग्रुपले। ए बाबा, त्यो फुटबलले के बिगार्यो तिम्रो? फुटबल खेल्नु पाप होइन, फुटबल खेलेर ल्याएको पैसा चाहिँ पुलपिट बनाउनु चाहिँ अद्भुत कुरा हो। बिर्सिनु हुँदैन फेरि तपाईँले फुटबल खेलेर कमाएको पैसा चाहिँ परमेश्वरको राज्यको निम्ति हो भनेर तपाईँले बिर्सिनु हुँदैन। त हिजो मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो आफ्नो किसिमको तोडा छ, एउटा तोडा अर्को तोडासँग मिल्दैन, नमिलोस् पनि। अनुहार मिल्दैन, नमिलोस् पनि। किन नमिलोस्? अनुहार मिल्यो भने नि हाट बजारमा दाजुभाइले चप्लीको झटारो खान्छ। किन भन्दा अर्काको श्रीमतीलाई पो आऊ गर्दा गर्दा दिन्छ नि झ्याम्मै। अनि किन आऊ भनेको भनेर तिमी अन्त मेरै श्रीमती होइनौ भन्ने झन् दिन्छ। त्यसले गर्दा पनि परमेश्वरले हाम्रो दाजुभाइले चुट्टाइ नखाओस् भनेर परमेश्वरले विभिन्न प्रकारको अनुहार दिनुभएको छ। हालेलुया। यो परमेश्वर चाहिँ सर्वज्ञानी भनेर त्यसै भनिएको होइन, तपाईँ र मैले चुट्टाइ नखाओस् भनेर नै उहाँ सर्वज्ञानी भएको।
यस कारणले हामी परमेश्वरले विभिन्न, परमेश्वरलाई चाहिँ विचित्रता मनपर्छ, परमेश्वरलाई चाहिँ विभिन्नता मनपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई चाहिँ विचित्रता मनपर्छ, परमेश्वरलाई चाहिँ विभिन्नता मनपर्छ। तर विभिन्नता भनेको अनेकता होइन है। फेरि परमेश्वरलाई अनेकता मन पर्दैन, विभिन्नता चाहिँ मनपर्छ। परमेश्वरलाई विभिन्नता मन पर्दा पर्दै एकता मनपर्छ। विचित्र कुरा मन पर्दा पर्दै एकता मनपर्छ, अनेकता चाहिँ ठ्याक्कै मन पर्दैन। यसले गर्दा हामी कसैको पनि अनुहार मिलेको छैन। वाउ गर्नुहोस् न, मलाई खुसी लाग्छ, म जस्तो कोही पनि छैन। म जत्रो चाहिँ छ, तर म जस्तो चाहिँ छैन। पहिला पहिला म पनि कुरा नबुझ्जेलसम्म आफैले ड्रेसिङ ऐनामा हेऱ्यो, फुस्रो अनुहार लगाइबस्थेँ। प्रभु मलाई चाहिँ किन यत्रो बनाउनु भयो भनिबस्थेँ। तर पछिबाट प्रभुले मलाई बताउनु भयो, मलाई हाइटसँग मतलब छैन, मलाई तँभित्र भएको वरदानसँग मतलब छ भनेको दिनदेखि छक्कै परेँ म। ओहो, यो बाहिरी खोलले त केही गर्ने, भित्री वरदानले पो गर्ने रहेछ। मेरो पालो परमेश्वरलाई मेरो वरदान दिइहालेँ, लु त तपाईँले दिएको तपाईँकै हातमा सुम्पे ल भनेर परमेश्वरलाई मैले धन्यवादको साथमा मेरो वरदान दिएँ। दुईटा शरीरको वरदान पनि दिएँ अनि आत्माको वरदान पनि प्रभुको हातमा दिएँ। शरीरको वरदान दुईटा छ मेरो, एउटा चाहिँ डट पेन 10 रुपियाँको शरीरको वरदान हो त्यो, अनि अर्को चाहिँ प्रभुले मलाई दिनुभएको जिब्रो दिनुभएको छ प्रभुले मलाई। अनि जिब्रो त तपाईँको पनि छ, जिब्रो त मेरो पनि छ, तर तपाईँको भन्दा मेरो जिब्रो चाहिँ अलिक पतला पतला परेको छ। त त्यसले गर्दाखेरि एउटै कुरो म घरिघरि दोहोऱ्याउँदिनँ, किनभनेदेखि परमेश्वरले मलाई जिब्रोको बोल्ने वरदान दिनुभएको छ। अब यो बोल्ने वरदानबाट नै फेरि मेरो आउने बाटो पनि खोलिँदैछ। आरिस गरेर ताली बजाइदिनुहोस् न। हालेलुया। त अब कुरा चाहिँ यहाँ के हो भने नि, हाम्रो परमेश्वर चाहिँ हामीलाई वरदान दिनुको पछाडिपट्टि हाम्रो शरीरको पनि ख्याल गर्नु हुँदो रहेछ। हाम्रो शरीरको पनि परमेश्वरले ख्याल गर्नु हुँदो रहेछ। त त्यसले गर्दाखेरि तपाईँ जसलाई मलाई जस्तै बोल्ने वरदान दिएको छ भने तपाईँ बारी बारी नबोल्नुहोस् ल, खेतबारी खेतबारीको आलीमा नबोल्नुहोस्, यस्तै स्टेजमा बोल्नुहोस्। यस्तै स्टेजमा बोल्यो भने कमिटीले के के सल्लाह गर्छ पछाडिपट्टि। तपाईँ फेरि अप्ठ्यारो नमानिकन नगर्नुहोस् त, दिएको खाम चाहिँ चुपचाप thank you थाप्नुहोस्, वरदान चल्यो क्या। माग्ने काम छैन, हामी सेवक हो, हामी सेवक हो। दुनियाँलाई डिमान्ड गर्ने काम हुँदैन, परमेश्वरले प्रबन्ध गरेको कुरा थाप्ने हो। आमेन, हालेलुया। त मैले तपाईँसँग यो कुरा किन गरेँ भन्दाखेरि मेरो त जिब्रोमा बोल्ने वरदान छ, तर एउटा कुरा म भनिदिन्छु तपाईँलाई, कतङ्काल मैले यो सेवकाई छोड्नु पर्यो भने पनि अर्को एउटा वरदान छ, त्यो चाहिँ हो मोमो बनाउने वरदान। प्रभुलाई धन्यवाद हो। तर मैले मोमो दोकान खोल्दिनँ, किन म भ्याउँदिनँ, बोलेरै बोलेरै कमाउँदैछु, किन मोमो बनाउनु फेरि मैले। हालेलुया। अनि अर्को कुरा चाहिँ मेरो किताबबाट पनि इन्कम हुन्छ, किनभने अहिलेसम्म 10वटा किताब निस्किसक्यो मेरो। भनेपछि किताबबाट इन्कम हुन्छ भने मैले दुनियाँलाई दुःख दिइरहनु पर्ने कुनै आवश्यकता छैन, किनभने त्यो एउटा तोडा हो। अनि जुन तोडा चाहिँ मैले परमेश्वरको महिमाको लागि मेरो किताब पढेर मान्छे ज्ञानी पनि हुँदैछ अनि परमेश्वरको महिमा पनि गर्दैछ। आमेन। भनेपछि एउटा काम मैले गर्नु हुँदैन, मैले कुनै पनि काम गर्दा हाई काट्नु हुँदैन। कतिजनाले मलाई भन्छ हजुरलाई आज साह्रै बोरिङ भयो होला भन्छ। बोरिङ त तिमीलाई भयो, बोरिङ त मलाई हुँदै हुँदैन।
किनभने बोल्दा बोरिङ हुने कुरा आएन, समय पाउँदाखेरि लेख्दाखेरि बोरिङ हुने कुरा आएन, अब सुती पसायो झन् कहाँ बोरिङ हुन्छ। गर्दा मेरो त अर्को कुरो हाई काट्ने त टाइमै छैन, हाई काट्ने त टाइमै छैन भनेपछि मलाई त बोरिङ हुँदै हुँदैन। मलाई एक्लै छोडिदेऊ म किताब लेखिदिन्छु, थुप्रैसँग बस्दाखेरि म गफ गरिदिन्छु। अब गफ गर्दा बोरिङ हुने कुरा आएन। प्रभुलाई म अर्को भाषामा भन्दा म अल्छे छैन। हालेलुया। अल्छीको पनि वरदान हुन्छ र। त प्रभुलाई धन्यवाद होस्, हामी अल्छी गर्ने छैनौँ। मैले बाइबल बेसी पढेको छैन, 24 पल्ट मात्रै भयो ओर र दोहोर गरेको, तर एउटा चिज खोजेको भेटाएको छैन, तेरो उपर खुट्टीमा आशिष दिन्छु भनेको ठ्याक्कै भेटाएकै छैन। त त्यसको अर्थ परमेश्वरले वचनमा यसो लेखेको छ, म तेरो मेहनतमा आशिष दिनेछु लेखेको छ। छेउको साथीलाई घोचेर भन्नुहोस् त, म तेरो मेहनतमा आशिष दिनेछु। हालेलुया। भन्नुहोस् त, अल्छी गर्छस् भन्नुहोस् न। हालेलुया। परमेश्वरले अल्छेलाई होइन मेहनतीलाई चाहिँ आशिष दिनुहुन्छ। अल्छेलाई होइन मेहनतीलाई चाहिँ धनी बनाउनुहुन्छ। अल्छेलाई होइन मेहनती परिश्रम गर्ने मान्छेलाई चाहिँ प्रसिद्ध बनाउनुहुन्छ। किनभने परमेश्वरको प्रसिद्धि भन्ने कुरा चाहिँ कामबाट आउँछ, कामबाट। अनि तपाईँले कामै गर्नु भएन भने प्रसिद्धि आउँदैन। अनि प्रसिद्धि पनि एक प्रकारको आशिषको कुरा हो। आफै आफ प्रसिद्ध मान्छे हुन सक्दैन, उसले गरेको कामबाट चाहिँ प्रसिद्धि आउँछ। अनि प्रभुलाई धन्यवाद होस्, अहिले जो जति पनि प्रसिद्ध मानिसहरू छन् पृथ्वीभरिमा, तिनीहरूले परिश्रम गरेको छ, मेहनत गरेको छ। अनि म आशा गर्छु यहाँ आज वचन सुन्दै गर्नुहुनेहरू एक न एक दिन तपाईँ पनि प्रसिद्ध हुनेछ। आमेन। तपाईँलाई मान्छेले चिन्नेछ। अर्को सुविधा चाहिँ के हो भने मिडिया अहिले सुविधा भएको छ। मिडियाले अहिले छिट्टै मान्छेलाई प्रसिद्ध बनाउँछ। परमेश्वरले मिडिया ग्रुपलाई पनि परमेश्वरले एउटा अर्कै वरदान दिनुभएको छ। आमेन। त अहिलेको लेटेस्ट आशिषहरू सबै स्वीकार गरेको राम्रो। अनि म मिडिया च्यानललाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि उनीहरूले हामीलाई त्यो स्टेजमा पुर्याइराखेको छ। अहिलेको त झन् परमेश्वरको योजना नै हो। अनि म आशा गर्छु तपाईँहरू कतिजना गीत गाउनेहरू हुनुहुन्छ? यसो बुढीहरूलाई मात्रै देखाउनुहोस् त, कतिजना गीत गाउने हुनुहुन्छ? आफैले भन्नु त अप्ठ्यारो पर्ला, तपाईँले घोचिदिनुहोस् त यो हो भनेर। हो? ए घोच्नु भयो? ओके। ए एकजना त झन् देखेँ मैले, दाङमा पनि गीत गाएर आएको हाम्रो छोरी। त प्रभुलाई धन्यवाद होस्। त गीत गाउनेहरूलाई परमेश्वरले जुन तोडा दिएको छ, म आशा गर्छु तपाईँले त्यो गीत गाउने तोडालाई गाउनुभन्दा अगाडि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो गलालाई तपाईँको हातमा दिन्छु म। अनि परमेश्वरको हातको अभिषेकले त्यो गलालाई छोएपछि त्यसैबाट प्रभुको ठुलो महिमा हुन्छ। अनि म आशा गर्छु तपाईँको पनि गाउने कलाबाट गाउनु मात्रै होइन, गाएर एक्सेलेन्सीको बाटोमा जानुहोस्। तपाईँ एक्सेलेन्सीको बाटोमा जानुहोस्, त्यसैबाट तपाईँको इन्कम पनि बढ्छ। म आशा गर्छु गाउनेहरूले गाएरै कमाउनु पर्छ, फुटबल खेल्नेले नउकाउँदै भए पनि फुटबलबाटै कमाउनुपर्छ, क्रिकेट खेल्ने क्रिकेटबाटै कमाउनुपर्छ। म चाहिँ डट पेनबाट कमाउँछु, म चाहिँ बोलेरै कमाउँछु। प्रभुलाई धन्यवाद होस्, किनभने अहिले 130वटा देशहरूमा नेपाली भजन गाउँछको अर्थ नेपाली चर्चहरू सुरु भइसकेको छ। 130वटा देशहरूमा नेपाली चर्चहरू सुरु भइसकेको छ। अनि प्रभुलाई धन्यवाद होस्, प्रभुले इच्छा गर्नुभयो भने 130वटै देशमा गइनँ भने पनि 100वटामा त म पुगेकै हुन्थ्यो। मेरो बोल्ने वरदान उनीहरूलाई चाहिएकै छ, मेरो बोल्ने वरदान उनीहरूलाई चाहिएकै छ। अनि म बोलेरै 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 परमेश्वरको महिमा गर्छु। अनि परमेश्वर उनीहरूसँग बोलेरै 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 मेरो खल्ती पनि भरिन्छ। हालेलुया।
तर एउटा कुरा खुसीको कुरा चाहिँ के हो भने मैले कमाएको पैसा म एक्लैको लागि होइन। मैले बुझेको चाहिँ मैले कमाएको पैसा मेरो एक्लैको लागि होइन, मेरो परिवारको लागि मात्रै होइन, मैले मेरो मण्डली मात्रै होइन, हाम्रो सिटीभित्र भएको युनाइटेड चर्चहरूको लागि पनि हो, अनि गरिब दुखीको लागि पनि हो। अस्ति एउटा ठाउँको नाम भन्दिनँ म तपाईँलाई। त गर्दाखेरि लगातार परमेश्वरको राज्यको निम्ति प्रशस्त पैसा परमेश्वरले प्रबन्ध गरिराख्नु भएको छ। अनि म लोभ चाहिँ गर्दिनँ, किन ल ओकर भ परमेश्वरले भ काटेपछि लो किन राख्नु, फ्याँकिदिए। लोभ छैन, किनभने परमेश्वरको गोजी नै ठुलो भएपछि, परमेश्वरको खल्ती नै ठुलो भएपछि मलाई के दुःख। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको खल्ती नै ठुलो भएपछि के को लोभ भन्नुहोस् न। त्यही कुरा नबुझ्दा त यहाँ डम्बरू बजाउँदैछु, यस्तो गरेको त डम्बरू त हो त। त प्रभुलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। त यो चाहिँ भयो शरीरको कुरा मैले गरेँ, तर अब म अलिकति गहिराइमा जाँदैछु, अब हामी आत्माको कुरा गर्नेछौँ। आत्माको वरदान पनि दुई किसिमको छ। सबले यसो गर्दै भन्नुहोस् त, आत्माको निम्ति वरदान दुई किसिमको छ। एउटा अलौकिक वरदानहरू छ, अर्को अगुवाई गर्ने वरदान छ। ओके, दिदीबहिनीहरूले चाहिँ अलौकिक वरदानको बारेमा बाइबलबाट पढ्नुहोस् त। पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि लिएर 11 सम्म त्यहाँ अलौकिक वरदानको बारेमा छ। दाजुभाइहरूले इफिसी 4 अध्यायको 11 पदमा पढिदिनुहोस्, त्यहाँ अगुवाई गर्ने वरदान छ। यो दुईटा वरदान बेग्ला बेग्लै किसिमको छ। यो दुईवटा वरदान बेग्ला बेग्लै किसिमको छ। पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि लिएर 11 सम्म दिदीबहिनीहरूमध्ये जसले चाहिँ ठुलो स्वर छ तपाईँले खुलस्त गरेर पढिदिन सक्नुहुन्छ। दाजुभाइले पनि रेडी गरेर राख्नुहोस् इफिसी 4:11। ओके,
सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्यकर कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन। त अहिले हामी दुई किसिमको वरदान, आत्माको दुई किसिमको वरदानको बारेमा हेर्दैछौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामीले आत्माको निम्ति दुई किसिमको वरदानहरू हेर्दैछौँ। एउटा अलौकिक वरदान, अर्को अगुवाई गर्ने वरदान। ओके, दाजुभाइहरूले पनि पढिदिनुहोस् त, इफिसी 4:11 अगुवाई गर्ने वरदान छ त्यहाँ।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्।
हो, प्रभुलाई धन्यवाद होस्। यहाँ दाजुभाइले पढेकोमा अगुवाई गर्ने वरदान छ, दिदीबहिनीले पढेकोमा अलौकिक वरदान छ। अब अलौकिक भन्ने शब्द एकछिन हेर्नुहोस्। अलौकिक भनेको चाहिँ यो पृथ्वी चाहिँ लौकिक हो, स्वर्ग चाहिँ अलौकिक हो। सबले भन्नुहोस् त यसरी, यो पृथ्वी चाहिँ लौकिक हो, छुन सकिन्छ। स्वर्ग चाहिँ अलौकिक हो, आत्मामा अनुभव गर्न सकिन्छ, मेरो औँलाले भेट्दैन। यो अलौकिक भन्ने शब्द चाहिँ लौकिक जगतसित सम्बन्ध यसको छैन, यो अलौकिक हो। अनि अलौकिक वरदान चाहिँ न बाइबल स्कुलबाट, न बाइबल कलेजबाट, न सेमिनारीबाट, कहीँबाट पनि तेर्सो आउँदैन अलौकिक वरदान चाहिँ। अलौकिक वरदान चाहिँ सिधै माथिबाट आउँछ। सबले यसो गर्दै भन्नुहोस् त, अलौकिक वरदान चाहिँ तेर्सो आउँदैन, बाइबल कलेजबाट आउँदैन, स्वर्गबाट आउँछ, पवित्र आत्मा परमेश्वरबाट आउँछ। हालेलुया। अब यो वरदान आउनु चाहिँ आउँछ, तर विश्वास गर्नेले पाउँछ। यो वरदान आउनु चाहिँ आउँछ, विश्वास गर्नेले पाउँछ। अनि आउनु त आउँछ, कतिजनाले पाउँदैन, किनभने उसले विश्वासद्वारा थाप्दैन। समस्या परमेश्वरलाई छैन, समस्या थाप्ने व्यक्तिलाई छ। किन भन्दाखेरि त्यहाँ एउटा धारणा राखिएको छ, नथाप्नु ल भन्ने टिचिङ आयो भने यो त्यही बन्द भइगयो। थाप्नु ल भन्ने टिचिङ आयो भने परमेश्वरले दिनुभएको वरदान थाप्दाखेरि पवित्र आत्मा परमेश्वरले मण्डलीलाई अझै सजाउँदै लगेको हुन्छ। कि मण्डली चाहिँ मान्छेले बनाउँदैन, मण्डली त पवित्र आत्माले बनाउनुहुन्छ। हालेलुया। मान्छेलाई त परमेश्वरले प्रयोग मात्रै गर्नुभएको, मान्छेले मण्डली बनाउँदैन। पवित्र आत्मा परमेश्वरले मण्डलीलाई सजाउनुहुन्छ। किनभने किन सजाउनु? किनभने मण्डली भनेको चाहिँ उहाँको दुलही हो। दुलहीलाई पवित्र आत्मा परमेश्वरले सजाउनुहुन्छ। त सजाउँदा मण्डलीलाई सजाउँदा पवित्र आत्मा परमेश्वरले पुरानो नियममा भएको सातवटा वरदानसितै, पुरानो नियममा भएको सातवटा वरदानसितै दुलहीलाई अलिक एक्स्ट्रा आभूषण दिनुपर्ने हुनाले, स्वर्गीय दुलहीलाई एक्स्ट्रा आभूषण दिनुपर्ने हुनाले दुईटा वरदान नयाँ नियममा थपिएको छ। अनि एउटा चाहिँ हो अन्य भाषा अनि उल्थाको वरदान। यो पुरानो नियममा छैन। फेरि पुरानो नियममा छैन, किनभने पुरानो नियमका मानिसहरू दुलही होइनन्। नयाँ करारका विश्वासी चाहिँ दुलही भएको कारणले दुलहीलाई पुरानो साल दिएर हुँदैन, दुलहीलाई नयाँ कुरो दिनुपर्छ। यसै कारणले अन्य भाषा र उल्थाको वरदान दुलहीलाई परमेश्वरले दिनुभयो। प्रभुलाई धन्यवाद होस्। म समग्र हिसाबमा बोल्दैछु, व्यक्ति व्यक्तिको बारेमा मैले बोलिराखेको छैन। समग्र मण्डललाई परमेश्वरले यो वरदान माथिबाट दिनुभएको छ। अब यो अलौकिक वरदान पनि तीन भागमा विभाजन हुन्छ। सबले यसो गर्दै हुनुहोस् त, यो अलौकिक वरदान पनि तीन भागमा विभाजन हुन्छ, विचारको, बोलीको, कामको। फेरि एकपल्ट गर्नुहोस् त, विचारको, बोलीको, कामको। विचारमा ज्ञानको, बुद्धिको, आत्माहरू छुट्याउने वरदान। बोलीको अन्य भाषा, उल्था, अगमबानी, जिब्रोसित सम्बन्धित। विश्वासको, चङ्गाईको, आश्चर्यकर्म गर्ने, हातसित सम्बन्धित। याद गर्नुहोस् है, एउटा निधारसित सम्बन्धित, एउटा जिब्रोसित सम्बन्धित, एउटा चाहिँ हातसित सम्बन्धित। अर्को कुरा चाहिँ अर्को भाषामा भन्नुपर्दा विचारसित सम्बन्धित, बोलीसित सम्बन्धित अनि कामसित सम्बन्धित। यो विभाजन गरिएको छ बाइबलमा। र पहिले काम हुनुभन्दा अगाडि बोली, बोलीभन्दा अगाडि विचार। र हाम्रो परमेश्वरले तपाईँ र मलाई 9वटा अलौकिक वरदान दिएर सुन्दरी दुलही सजाउनुभन्दा अगाडि परमेश्वरले पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 यो 9वटा वरदानहरू दिइराख्नु भएको छ। प्रभुलाई धन्यवाद। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। अब यो लामो लामो व्याख्या भएको कारणले म व्याख्या गर्न भ्याउँदैन। लामो व्याख्या गरेको व्याख्या भएको कारणले व्याख्या गर्न भ्याउँदैन। तर पनि तपाईँले सर्टकटमा 9वटा वरदान चाहिँ विश्वास गर्नेको निम्ति परमेश्वरले दिइसक्नु भएको छ। अनि म तपाईँलाई पढ्न लाउँदिनँ। मत्ती 3 अध्यायको 11 पदमा, मत्ती 3 अध्यायको 11 पदमा यूहन्ना बप्तिस्माले यसो भनेको कुरा म फेरि तपाईँलाई सम्झना गराउँछु। यूहन्ना बप्तिस्माले यसो भन्यो, म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि एउटा यस्तो अगुवा आउँदै हुनुहुन्छ जसको जुत्ताको लेस खोल्न म योग्यको छैन, तर उहाँले त तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसको अर्थ चाहिँ प्रभुलाई धन्यवाद होस्, पानीको पनि बप्तिस्मा रहेछ, आगोको पनि बप्तिस्मा रहेछ। त त्यसले गर्दा मण्डलीले पानीको बप्तिस्मा लिएर ढुक्क बस्नु हुँदैन, आगोको बप्तिस्मा पनि लिनुपर्छ भन्ने कुराको आवाज परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। त आगोको बप्तिस्मा पाउँदाखेरि तपाईँ फाइरी हुन्छ। फाइरी हुन्छको अर्थ वन जङ्गल डराउँछ होइन, पापलाई डराउँछ। पवित्र आत्माको आगोले पापलाई मण्डलीभित्र प्रवेश गर्न दिँदैन। अनि म विश्वास गर्छु पवित्र आत्माको बप्तिस्मा पाएको र त्यसमा विश्वास गर्ने मान्छे पापमा घरिघरि फस्दैन। यो मिठो अनुभव छ मेरो, यो मिठो अनुभव छ। अनि सबैमा लागू हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ थाहा छ पवित्र आत्माले जुन दिनदेखि मलाई भर्नुभयो त्यो दिनदेखि यता परमेश्वरले मलाई सतर्क बनाउनु भयो। मैले पानीको बप्तिस्मा पास्टरको हातबाट लिएँ, तर येशूले मलाई आगोको बप्तिस्मा पनि दिनुभयो। ताली बजाइदिनुहोस् न। प्रभु येशूले मलाई आगोको बप्तिस्मा पनि दिनुभयो। अनि मसित दुईटै बप्तिस्मा छ, तर अझै मैले कुरा बुझेँ, पानीको बप्तिस्मा पनि ठुलो होइन रहेछ, आगोको बप्तिस्मा पनि ठुलो होइन रहेछ, त्योभन्दा अझै ठुलो बप्तिस्मा त देहको बप्तिस्मा रहेछ। अर्को देहको बप्तिस्मा छ, अनि त्यो देहको बप्तिस्मा बुझ्ने मान्छेले नै प्रभु भोज खाएको राम्रो। त्यो देहको बप्तिस्मा बुझ्ने मान्छेले नै प्रभु भोज खाएको राम्रो। अनि जोइ तैँले प्रभु भोज नखाओस् भन्छु म, किनभने कुरै नबुझेपछि त्यो रोटी त घरमै छ त, अन्त पानी त घरमै छ त, अन्त जुस त घरमै देऊ न तन तन। यहाँ कुरा बुझेर मात्रै प्रभु भोज ल्याऊ, किनभने त्यो देहको बप्तिस्मा बुझ्नुपर्छ। त देहको बप्तिस्मा चाहिँ सारा पृथ्वीमा एउटै मात्र मण्डली छ भनेर बुझ्यो भने त्यो देहको बप्तिस्मा हो। तर त्यति छिटो बुझ्छ जस्तो मलाई लागेन, त्यो कुरा चाहिँ त्यति छिटो बुझ्छ जस्तो लागेन। त्यसले गर्दा अब म पर्खिरहनु मिल्दैन, यो कुरा पर्खिरहनु मिल्दैन। त्यसले गर्दाखेरि हामी बिस्तारो अगाडि बढौँ। आमेन, हालेलुया। त अब यो पवित्र आत्माको बप्तिस्मा यो ग्रुपले त्यो ग्रुपले दिँदैन। पवित्र आत्मा चाहिँ पवित्र आत्मा परमेश्वर आफैले दिनुहुन्छ। प्रभु येशूले आफै दिनको लागि उहाँ त तयारी हुनुहुन्छ परमेश्वरले। किनभने लुका 24 अध्यायको 49 पद पढ्नु हुँदैन, भ्याउँदैन। त्यहाँ यसरी लेखेको छ, प्रतिज्ञा गरेको आत्मा तिमीहरूले पर्ख भनेर प्रभु येशूले भन्दाखेरि उता यूहन्ना 1 अध्यायको 15 र 16 पदमा माथिल्लो तलामा 120 जनाले पर्खेको छ। अनि 2 अध्यायको 1 पदमा चाहिँ आगोका जिब्राहरू चाहिँ शिर शिरमा आएको कुराहरू प्रेरित 2 अध्यायमा छ, पढ्नु भ्याउँदैन। त्यहाँ आएको छ पवित्र आत्माको बप्तिस्मा चाहिँ आएको छ, शिर शिरमा आगोको जिब्राहरू आएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। यदि त्यसरी आयो भने तपाईँ तर्सिने काम छैन, धन्यवाद दिने काम छ। आमेन। तर अरू कसैकोमा आएन र अरू कसैले अन्य भाषा बोलेन भनेर तपाईँले जबरजस्ती नगर्नुहोस्। फेरि अन्य भाषा जबरजस्तीमा बोल्ने चिज होइन, पवित्र आत्मा परमेश्वरले दिएपछि पाएर बोल्ने चिज हो। सबले यसो गर्दै भन्नुहोस् त, अन्य भाषा सिकेर बोल्ने चिज होइन, पवित्र आत्माले दिएपछि रोक्ने काम छैन, बोल्ने काम हो। धेरै वर्ष अगाडि मेरो जीवनमा मैले अनुभव गरेँ, एउटा कन्भेन्सनमा पवित्र आत्मा को को पवित्र आत्मा भरपुर हुन चाहन्छ भनेर बोलायो। एउटा देहरादुनको कन्भेन्सनमा म पनि गएँ। 41 जना गयो त्यहाँ, 41 जना हात राखेर प्रार्थना गर्नेहरूमध्येमा 41 जना गयो। म पनि बिचमा चेपचापमा छिरेर गएँ। 41 जना, 39 जनाले हात राख्नु बित्तिकै अन्य भाषा बोल्यो। 39 जनाले 39, 39 जनाले हात राख्नु बित्तिकै अन्य भाषा बोल्यो। 2 जनाले बोलेन, एउटा लखनऊको सेतलाल भन्ने अनि अर्को चाहिँ म। हामी दुईजनाले बोलेन, पाएको भए पो बोल्नु, थाप्नु त गएको। त्यो पवित्र आत्मा त मान्छेले दिँदैन रहेछ नि त।
पवित्र आत्मा त मान्छेले दिँदैन रहेछ। अनि दुईजनाले बोलेन, हिन्दीमा बोल्नु पर्थ्यो, किसने पवित्र आत्मा पाया भनेर सोध्यो। मेरो पालो मैंने पाया भनिदिए। अनि मेरो पालो स्टेजमा गएर भने मैंने पवित्र आत्मा पाया पर मैं अन्य भाषा बोल नहीं सकता। किन अन्य भाषा मैले बोलेको छैन, किन झुट बोल्नु? मेरो पालो विश्वासको साथमा स्वीकार गरेँ। मेरो पालो प्रार्थना कोठामा गएँ। प्रार्थना कोठामा गएको त प्रार्थना गर्नेहरू कम्ती छैन रहेछ, अन्य भाषा बोल्नेहरू थुप्रै रहेछ त्यहाँ। मेरो टाउकोमा त्यो हात राखेर एउटाले पनि आउँछ बोल भन्छ, अर्कोले आउँछ बोल भन्छ। मलाई रिस उठ्यो। मैले भने मेरो टाउकोमा हात नराख, आएको छैन अहिले, तिमीले बोल बोल भन्दा म बोल्दिनँ यहाँ क्या, यहाँ नपाएर कस्तो भइराखेको बेलामा किसिम किसिम टाउकोमा हात राखिराख्छ। मैले भने जबरजस्ती हुँदैन होला यहाँ, जबरजस्ती म प्रार्थना गर्छु, प्रभुले दियो भने दियो, दिएन भने दिएन, दिएन नि। अब म प्रभुलाई सोध्छु, तिमीलाई होइन। मेरो पालो मार प्रार्थना गरेँ, दिउँसो पसेको, अनि राति 8 बजी सबले भात खायो, म प्रार्थनामा थिएँ। 10 बज्यो लाइट अफ भन्यो, म प्रार्थनामा थिएँ। 12 बज्यो सबले सपना देख्यो, म प्रार्थनामा थिएँ। 3 बज्यो कुकुरिका गर्यो, सब सुतिरहेको थियो, म प्रार्थनामा थिएँ। बिहान 7 बज्यो चिया चाना चिउरा खायो सबले, म प्रार्थनामा थिएँ। अनि दिउँसोको 12 बज्यो सबले भात खायो, म प्रार्थनामा थिएँ। अनि मेरो रुममेट साथीले जब म रुममा पुगेँ प्रार्थना सकेर, अनि त्यो साथीले मलाई के भन्यो भने, ध्रुव तिमीले कति घन्टा प्रार्थना गर्यौ भन्यो। ए मलाई थाहा छैन, हिजो पसेको आज निस्किँदैछु, थाहा छैन। उसले पनि झमेलै कुरा गरिबस्छ, कति घन्टा पो सोधिबस्छ। अब यति घन्टा गर्छु भनेर गएकै होइन म। अनि उसले घडी हेरेर भन्यो, हिजो पसेको तिमी आज मात्रै निस्किँदैछौ, पसेको टाइम पनि मलाई थाहा छ, हिजो निस्केको टाइम पनि थाहा छ, अहिले रुम पसेको पनि थाहा छ, तिमीले यसो भन्यो, तिमीले 31 घन्टा प्रार्थना गर्यौ भन्यो। मेरो साथीले भनेकै, मैले होइन, मेरो साथीले मैले 31 घन्टा प्रार्थना गरेँ अरे, किन रातभरि आइन नि त म, तर 31 घन्टा प्रार्थना गरेर पनि अन्य भाषा चाहिँ आएन, आएन। मैले त बोलिनँ, आएको भए पो बोल्नु। अनि मैले सम्झेँ ठिकै छ, अब परमेश्वरले नै नचाहेपछि मैले के गर्नु। मेरो पालो आशै मारिदिएँ, आखिरी सेवकाई हो गर्छु नै म। लु सेवकाई गर्दै गर्दै गएको त पन्जाब हरियाणाको एउटा पास्टर भट्ट भन्ने पन्जाबी पास्टरको घरमा 1 महिनाको लागि म बसेको थिएँ सेवकाईमा। बिहानी 6 बजेर 10 बजीसम्म 4 घन्टा प्रार्थनामा राख्यो। अनि हामी बाइबल स्टुडेन्ट 4 जना चाहिँ थियो पास्टरको घरमा। यो विक्रम थापा शिलङको एउटा दाजु थियो, अनि रुएल मरन्डी भन्ने केटा कटिहारको थियो, अनि मोहन भन्ने मुम्बईको केटा थियो, म चाहिँ दार्जिलिङको। 4 जना चाहिँ त्यो पास्टरको घरमा थियौँ। बिहान 6 बजेर 10 बजीसम्म लामो प्रार्थनामा राख्यो। त्यो दिन त मैले आशै हराएको थिएँ, अन्य भाषा वरदानको रूपमा पाउँछु भनेर आशै हराएको दिन नेपालीमा दनादन प्रार्थना गर्दै थिएँ मैले। त्यो दिन चाहिँ मैले आशा पनि गरेको होइन, दनादन प्रार्थना गर्दा गर्दा अचानक मेरो जिब्रो पर्लक्कै पल्ट्यो। मलाई डर भयो, जिब्रो त पल्ट्यो, के भएको यो? अनि जिब्रो पल्टेर नेपाली बोल्छु भन्छु, नेपाली आएको छैन त्यो दिन चाहिँ। फेरि कुनै के शब्द चाहिँ आयो, मैले बुझिनँ फेरि। अनि त्यसपछि 4 घन्टाको प्रार्थना रोकिसकेपछि मेरो साथीहरूलाई मैले सोधेँ, इङ्ग्लिसमा सोधेँ, did I speak in tongues today? मैले के अन्य भाषामा बोलेँ आज? साथीहरूलाई सोधेँ। अनि you spoke in tongues today, तिमीले त आज अन्य भाषामा, त्यही त खोजेको त मैले। हात नराखिको पनि पाउँदो रहेछ त अन्त फेरि, हात नराखिकन पाएको, ओरिजिनल पाएको फेरि मैले चाहिँ। अस्ति कतिजना थिच्दा पनि नपाएको, आज हात नराखिकन मैले पाएँ। अनि मेरो पालो बोलेँ, अनि अहिलेसम्म बोल्छु म, अहिलेसम्म बोल्छु। तर खुसीको कुरा चाहिँ के हो भने म जबरजस्ती गर्दिनँ।
कि मेरो जीवनमा मैले हात राख्दा भट्टाभट पाएको मैले देखिनँ, त्यही गर्दा म जबरजस्ती गर्दिनँ। म टिचिङ चाहिँ गर्छु, पाउन सक्छौ चाहिँ भन्छु, अनि प्रभुले दियो भने पाइहाल्यो, प्रभुले दिएन भने त्यसमा विवाद उठाएर यसले बोल्छ यसले बोल्दैन भनेर किन घोचिहिँड्नु? त्यो नगर्ने, बोल्नेलाई बोल्न देऊ न, किन रोक्ने? नबोल्नेलाई किन घोक्राइ बस्ने? उसले आफ्नै चलाउँछ होला नि त। प्रभुलाई धन्यवाद होस्। हामी यसमा विवाद गर्ने छैनौँ। परमेश्वरले जसलाई बोल्ने वरदान दिएको छ मजाले बोल्नुहोस्, अनि अरूलाई नहेप्नुहोस्। अनि वरदान, अन्य भाषाको वरदान चाहिँ अरूलाई हेप्ने वरदान होइन। फेरि तपाईँको आफ्नो आत्मिक उन्नतिको लागि भनेर प्रभुले पहिलो कोरिन्थी 14 अध्यायको 2 पदमा आफ्नै उन्नति हुन्छ भनेर बाइबलमा लेखेको छ। मेरो चाहिँ आत्मिक उन्नति भएको छ किनभने म अन्य भाषा बोल्छु, म चाहिँ अन्य भाषा बोल्छु, तर म यस्तो मिटिङमा म कम्ती बोल्छु। म मेरो घरमा एक्लै प्रार्थना गर्दा बेसी बोल्छु, म चाहिँ एक्लैमा बेसी म प्रार्थना गर्छु, किनभने जति अन्य भाषा बोल्यो त्यति मेरो आत्मिक प्रकाश बढ्दै जान्छ। मेरो चाहिँ अनुभव छ। त गर्दा मैले तपाईँसँग त्यही कुरा सेयरिङ गरेँ, अनि तपाईँको पनि त्यही अनुभवमा तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि सुरुङ्गाले अचम्मको सुरुङ खन्छ। हालेलुया। अनि प्रभुलाई धन्यवाद होस्। हाम्रो आफ्नो वरदान छ, अनि शरीरको तोडा एक प्रकारको वरदान हो, शरीरको लागि हो, आत्माको लागि चाहिँ अलौकिक वरदान छँदैछ। तर एउटा कुरा चाहिँ म बताइराख्नु पर्यो, तपाईँले अन्य भाषा बोल्यो भन्दैमा, उल्था गर्यो भन्दैमा, तपाईँले हात राख्दा चङ्गाइ आयो भन्दैमा, तपाईँले काम गर्दा आश्चर्य कर्म गर्यो भन्दैमा तपाईँले चर्च पनि चलाउन सक्नुहुन्छ भन्ने जुन धारणा राख्नुभयो भने त्यो सबभन्दा गलत धारणा हो। त्यो त वरदान मात्रै हो, अगुवाई गर्ने वरदान होइन। अगुवाई गर्ने वरदान चाहिँ इफिसी 4:11 हो। जबसम्म परमेश्वरले तपाईँलाई प्रेरित भनेर घोषणा गर्दैन, जबसम्म परमेश्वरले तपाईँलाई अगमवक्ता भनेर घोषणा गर्दैन, जबसम्म परमेश्वरले तपाईँलाई पास्टर भनेर घोषणा गर्दैन, जबसम्म परमेश्वरले तपाईँलाई बाइबल टिचर भनेर घोषणा गर्दैन, जबसम्म तपाईँलाई परमेश्वरले अगुवाई गर्ने वरदान प्रचारक भनेर घोषणा गर्दैन, घोषणा गरिएको अगुवाई गर्ने वरदानले मात्रै मण्डललाई लिड गर्न सक्छ, नत्र भने फलो गर्न सक्छ। कि त लिड गर्नु पर्यो कि त फलो गर्नु पर्यो। हेर्दा अलौकिक वरदानले चाहिँ फलो गर्छ, लिड गर्दैन। 9वटा अलौकिक वरदानले चाहिँ तपाईँलाई आत्मिक जीवनमा उन्नतितिर चाहिँ लान्छ, तर मण्डलीलाई अगुवाई गर्ने वरदान चाहिँ त्यो होइन भनेर म फेरि एकपल्ट तपाईँलाई घोषणा गर्दैछु। कतिवटा मण्डलीमा किन गडबडी आयो? म अन्य भाषा बोल्छु, अब पुलपिटमै ठोक्छु अरे। गलत। तपाईँ पास्टर होइन, पास्टरको अगुवाई गर्ने वरदान आफ्नै छ। त त्यसले गर्दाखेरि मण्डलीमा गडबडी ल्याउनु हुँदैन अलौकिक वरदानले। सबले हात हल्लाउँदै भन्नुहोस् त, अलौकिक वरदान पायो भन्दैमा पास्टरलाई उछिन्नु हुँदैन, किनभने हामी बाख्राको पाठा होइन। बाख्राको पाठाले हामी बाख्राको पाठा होइन। त्यसले गर्दा हामी होसियारले हाम्रो अगुवाहरूलाई आदर इज्जत गर्दै हाम्रो वरदानलाई हामी चलाउनेछौँ। एकछिन घुँडा टेकौँ, प्रार्थना गरौँ। म तपाईँलाई ब्रेक दिन्छु।